बधाई छ साथीहरू, तपाईहरु सबैले नि अब हरेक महिना 10 लाख रुपैयाँ जित्न सक्नुहुन्छ, त्यही पनि सित्तैमा। नाइ नाइ, मैले कुनै पनि प्र्याङ्क भिडियो बनाएको होइन है। नेपाल सरकारको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले ल्याएको एउटा नयाँ स्किम जसको नाम हो कर प्रोत्साहन उपहार कार्यक्रम। यस अन्तर्गत हरेक नेपालीले नि 10 लाखसम्मको पुरस्कार जित्न सक्नुहुन्छ हरेक महिनामा एकचोटि, र हरेक 15 जना व्यक्तिले एक एक लाख रुपियाँ पुरस्कार जित्न सक्नुहुन्छ। यसमा कसरी एलिजिबल हुने त्यो म तपाईलाई एकैछिनमा भन्छु। त्योभन्दा पहिला तपाई यो कार्यक्रम किन ल्यायो भनेर बुझ्नुहोला। यो कार्यक्रम ल्याउनुको एउटा सानो अर्थ यो छ कि नेपालमा कुनै पनि व्यापारीले नि हामीले कुनै पनि ठाउँमा गएर सपिङ गरेपछि, रेस्टुरेन्टमा गएर खाना खाएपछि हामीले न त बिल माग्छौँ न त पसलेले हामीलाई बिल बनाएर दिन्छ। त्यसैले गर्दाखेरि नेपालको अर्थतन्त्रमा यो बिलको सिस्टम नभएको कारणले गर्दाखेरि हाम्रो नेपालको अर्थतन्त्रलाई ठुलो नोक्सान भएको भन्दै दाबी गरेको छ अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले। यस अनुसार यो पुरस्कार बाँडेर अहिले नेपालमा बिल माग्ने र पसलेले बिल बनाएर दिनुपर्ने एउटा कल्चर नै ल्याउने कोसिस गरिरहेको छ हाम्रो नेपालमा। मलाई लाग्छ यो सही पनि हो। र यस अन्तर्गतै तपाईले नि 10 लाखसम्मको पुरस्कार र कुनै पनि 15 जना मान्छेहरूले एक एक लाखसम्मको पुरस्कार जित्न सक्छौँ हामी यो कार्यक्रममा सहभागी भएर। र किन हामी सहभागी नहुने त, होइन? के थाहा लक भएर हामीले जित्न पनि सक्नुहुन्छ। त्यसैले सुन्नुहोस् अब कसरी यसमा एलिजिबल हुने त। सबैभन्दा पहिला त तपाईहरूले नि कुनै पनि पसलमा गएर त्यो पसलमा प्यान भएको हुनुपर्छ, प्यानसँग भेरिफाइड भएको पसल हुनुपर्छ। त्यहाँ गएर तपाईँले यदि क्युआर पेमेन्ट गर्नुहुन्छ भने तपाईँ अटोमेटिकली त्यसमा एलिजिबल हुनुहुन्छ, तपाईँले अरू केही पनि गर्नु पर्दैन। तर यदि तपाईँले नगद क्यास दिनुभएको छ भने तपाईँले त्यो पसलबाट बिल माग्न पर्ने हुन्छ र बिल मागिसकेपछि गुगलमा सर्च गर्नुहोस् कर प्रोत्साहन कार्यक्रम भनेर, र त्यसमा सबैभन्दा पहिलो आउने तपाईँले त्यसमा लिङ्कमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि तपाईँ त्यहाँ गएर आफ्नो डिटेल तपाईँले भर्न पर्ने हुन्छ, आफ्नो नम्बर र त्यो प्यान नम्बर, कतिको सामान तपाईँले किन्नुभयो, त्यो सबै कुराहरू राम्रोसँग चेक गरेर तपाईँले भरिसकेपछि तपाईँले त्यसमा सबमिट गरिदिनुहोस्। त्यसपछि तपाईँले कुपन कोड पाउन सक्नुहुन्छ। त्यसको तपाईँ स्क्रिनसट गरेर राख्नुहोला, नत्र तपाईँ त्यसको पिडिएफ फाइल डाउनलोड गरेर राख्न सक्नुहुन्छ। र हरेक महिनाको 1 गतेदेखि 15 गतेमा यसको रिजल्ट आउने गर्छ र त्यतिखेर तपाईँले आफ्नो पुरस्कार पाउनुहुन्छ कि नै, तपाईँ पर्नुभयो कि नै भनेर तपाईँले थाहा पाउन सक्नुहुन्छ है त। र यस मार्फत तपाईँले जित्ने सम्भावना पनि लगभग ठिक ठिकै हुन्छ। त्यही भएर जित्नुहुन्छ भने मलाई पनि अलिअलि पैसा दिनुहोस् है त।
भाईजान, कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।